कानुनी कारबाही गर्नु पर्यो भनेर हामी साइबर ब्युरोमा आएर उजुरी दिएका छौँ। सेयर गर्नेहरूलाई पनि हदैसम्मको कारबाही हुनुपर्छ। एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिया छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डिपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले म माथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ। धेरै लामो समय हामी हाँसेर उडायौँ होइन। अब नेपाली जनताको औसत आइक्यू विवेकले यो यति वाहियात, यो झुटा होइन, डिप फेक भन्छ नि आजकल, नक्कलीको पनि महानक्कली सामग्रीहरू यो नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै अहिले चाहिँ यसलाई राजनीतिक एउटा औजारको रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका जिल्ला स्तरीय नेताहरू मुख्यतः नुवाकोट, चितवन, तनहुँ लगायत अनि प्रवासमा पनि अब हिलो छ्याप्दिहालौँ, यसो 5-10% मात्रै पत्यायो भने पनि क्षति त भयो भनेर चाहिँ एउटा डिप फेक भिडियो चाहिँ यिनीहरूले, अब मेरो 50औँ भिडियो सार्वजनिक उसमा छ, मेरो आफ्नै वेबसाइटमा छ। आजकल तपाईँहरूलाई थाहा छँदैछ एआईमा 3-4वटा भिडियोबाट आवाज फाल्यो भने अस्ति केपी ओलीले गीत गाएको, शेरबहादुरले गीत गाएको सबै तपाईँहरूले देखिराख्नु भएकै छ होइन। एआईले जे पनि बनाइदिन्छ आजकल। त्यो गरेर अनि ए करदेंगे करदेंगे भनेर हिन्दीमा बोल्यो यस्तो उस्तो भनेर कसरी हुन्छ लान्छना लगाउन सकिन्छ कि भनेर चाहिँ यो अहिले व्यापक भइरहेछ। एक दुई हप्ता हामी एक हप्ता जति चाहिँ यो वाहियात कसैले पत्याउँदैन भन्दा भन्दै यो चाहिँ यिनीहरूले एकदमै सङ्गठित रूपमा सेयर गरेपछि अब कानुनी कारबाही गर्नु पर्यो भनेर हामी साइबर ब्युरोमा आएर उजुरी दिएका छौँ, निवेदन दिएका छौँ र 3-4 जनाको नामै किटान गरेर यिनीहरूलाई र अब सेयर गर्नेहरूलाई पनि हदैसम्मको कारबाही हुनुपर्छ हाम्रो साइबर ऐनको दफा 47 अन्तर्गत। र यसलाई चाहिँ अब भिड्ने नै हो, कानुनी रूपमा यसलाई दण्डित गर्नै पर्छ भनेर आज चाहिँ अलिकति गम्भीर भएरै हामी आएका हौँ। नभए पहिला यसलाई उडाइन्थ्यो, यो राजनीतिक सामान्य हत्कण्ड नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै पनि, तर यो स्केल यसरी गरियो कि सङ्गठित रूपमा कि यसलाई अहिले चाहिँ अब कानुनी उपचार हामी खोज्नै पर्छ भन्ने निष्कर्षमा आएका हौँ। अहिले दुईटा मूल स्रोत देखिएको छ। एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिया छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डिपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले म माथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ। नेपाली जनताले बुझ्नु भएको छ सबै कुरा, तैपनि यो डिप फेक हो, यसलाई अलिकति जनजागरण पनि जगाउनुपर्छ। यसमा यस्तो यस्तो सामग्रीहरू आगामी दिनहरूमा झन् थप अझै मच्चिएर अझै सङ्गठित रूपमा अझ विश्वासिलो बनाएर पनि गर्ने यो हत्कण्डाहरू आउने नै छन्। त्यसलाई यो वार्निङको रूपमा पनि हामीले चाहिँ यति चाँडै तयारी गरेर अहिले चाहिँ अब हामी पनि काउन्टरमा जान्छौँ भनेर सन्देश दिनु पनि छ। र यो साइबर वारफेयरमा यिनीहरू जो गए विपक्षीहरू, तर्कमा, नैतिकतामा, संस्कारमा, आचरणमा सबै गर्न नसकेपछि यो अनेक अपनाइएको छ। अब यो युद्धको, राजनीतिक युद्धको नयाँ मोर्चा भएको छ र यसमा चाहिँ हामी तयारका साथ अगाडि जाँदैछौँ। केही अब आज मान्य हरि ढकालले पनि बोल्नु भएको छ, आज संसदमा बोल्नुभयो, डिप फेक बनाएर होइन तिमीहरूले चाहिँ हाम्रा नेताहरूमाथि प्रहार गर्न थाल्यो भनेर 2 मिनटमा पनि उहाँले भन्नु, 2 मिनटको सामग्रीलाई होइन उहाँले
जस्तो पूर्व महामन्त्रीले नै तपाईँ विरुद्ध अन्तर्वार्ताहरू दिँदै हिँड्नु भएको छ, उहाँलाई चाहिँ त्यो जाहेरीमा किटानी गरिरहेको छ कि नै?
उहाँले सेयर गर्नुभयो भने उहाँ पनि पर्नुहुन्छ। तर आज चाहिँ सप्रमाण जसले फेसबुकमा सेयर गरेको छ सबै कानुनी फन्दामा अब आउँछन् र त्यसलाई चाहिँ हामी एउटा कानुनी टुङ्गोमै पुर्याउने गरेर अब चाहिँ हामी जुर्मुराएका हौँ। किनकि एक दुई हप्ता हामीले यसलाई सेलाउन दियौँ होइन, यो कसले पत्याउँछ र भन्दा भन्दै यसले चाहिँ आफ्नो एउटा यो अफवाहले एउटा गति लिएको हुनाले अब चाहिँ रोक्नु चाहिँ यो अघि लागेका छन्, डराए, आत्तिए, कति आत्तिएका भन्ने कुराहरू छन्। ठिक छ ल, यो त्यो कुनै कसै विषय नै छैन, खालि मान्छेलाई 10 सेकेन्ड हेर्दाखेरि हो कि हो कि भन्ने बानी पार्ने, अनि त्यो शङ्काले 90मा 5%ले मात्रै पत्यायो भने पनि क्षति त भयो नि त राजनीतिक रूपले।
सम्बन्धित विषय हो नि होइन?
सो त्यो गर्ने दुर्नियत हो। 95+% यो पत्याउने सामग्री नै होइन, त्यो आम नेपाली जनताको विवेकमाथिको एउटा चाहिँ मजाक हुन्छ होइन, यो पत्याउनु हुन्न। तैपनि छ्याप्दिहालौँ हिलो, अलिअलि भए पनि टाटा बस्छ कि भन्ने यो दुष्प्रयास गरिएको हो, त्यो हामी सहँदैनौँ, अब त्यसमा प्रतिकार गर्छौँ। ल साथीहरू, ल होइन, एक दुई म बाहिर थिएँ क्यानाडामा, मैले
उपसभापतिज्यू, अहिले यो रूपन्देहीको निर्वाचनको विषयमा पनि थोरै उम्मेदवारमाथि पनि आक्रमण भयो भन्दै गरिरहनु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ अब हाम्रो एउटा प्रक्रियाबाट उहाँ आउनुभएको हो होइन। अब असोज 21मा विधिवत दर्ता हुँदैछ उम्मेदवारीको। अहिलेलाई उहाँ प्रस्तावित उम्मेदवार हुनुहुन्छ। यसलाई पार्टीले जे निर्णय गर्छ म स्वीकार्छु भनेर भन्नुभएको छ। अहिले त्यो चरणमा छ
यो आकस्मिक रूपमा उहाँको पत्रकार सम्मेलन क्यान्सल हुनुलाई कसरी लिनु?
होइन, विज्ञप्ति आइहालेको छ सबै एक्सप्लेन गरेर। उहाँले लास्ट लाइनमा के भन्नुभएको छ भने पार्टीले जे निर्णय गर्छ म त्यसलाई पाल्छु, त्यसलाई स्वीकार गर्छु, पालना गर्छु भन्नुभएको छ।
पार्टीले चाहिँ के तयारी गर्दैछ? उहाँलाई फिर्ता बोलाउने त त्यस्तो अवस्था?
त्यो बेला भइसकेको छैन, अहिले त्यस्तो त छैन, त्यस्तो छैन। ल ल है त साथीहरू, thank you. ल हस्। चाहिँ आफ्ना कार्यकर्ताहरू मार्फत यो सेयर गरिरहेका छन्। यो चाहिँ अति भयो, एउटा सीमा पार गर्यो भनेर आज चाहिँ एक्सन लिनको लागि हामी आएका हौँ र साइबर ब्युरोमा उजुरी दिएका छौँ नामैसहित, र यो हदैसम्मको कारबाही गर्नको लागि हाम्रो निवेदन यो फर्मल प्रोसेस अगाडि चलेको छ।
भनेको के विषयमा चाहिँ यहाँले कहिले बोल्नु भएको थियो त्यस्तो विषय?
र यसलाई होइन, यो नक्कली अब हिन्दीमा कहाँ त बोल्नु, त्यस्तो डिप फेक भन्छ नि आजकल, डिप फेक भन्ने छ होइन।
हो,
त्यो चाहिँ एआईबाट नक्कली आवाजहरू हालेर फलानासँग संवाद गर्यो भनेर, नरेन्द्र मोदीसँग स्वर्णिम वाग्लेले संवाद गर्यो भनेर त्यो नक्कली बनाए। र यो यति व्यापक रूपमा सेयर गरेका छन् कि 5% मात्रै पत्याइदियो भने पनि राजनीतिक क्षति त हुने भयो नि त। त्यो गर्ने दुर्नियतले गरिएको हुनाले यसलाई रोक्नुपर्छ।
भनेको पछिल्लो समय यसरी डिपफेक बनाउँदै चरित्र हत्या जसरी भइरहेको छ नि, यसले तपाईँको भरपाई चाहिँ हुन्छ? जस्तो अब कारबाहीको दायरामा त आउला, तर पनि स्वर्णिम वाग्लेले जुन कुरा भनेका होलान् गाउँ गाउँमा अहिले त्यस्तो
होइन, नेपाली जनताले बुझिदिनु भयो यो वाहियात हो, यो जसले गरिरहेछ नि उनीहरूलाई नेपाली जनताले दण्डित गर्नु पर्यो होइन।
हो।
यो त तिमीहरू यस्तो अरू राजनीतिक सुसंस्कृत राजनीतिमा प्रतिस्पर्धा गर्न नसकेर तर्कमा, शैलीमा, आचरणमा, विद्वतामा, नैतिकतामा प्रतिस्पर्धा गर्न सकिएन भने अब यताबाट यो लान्छना लगाएर होइन, मानहानि गरेर, डिफेम गरेर गर्ने जुन हत्कण्डा हो त्यो नेपाली जनताले पत्याउनेवाला छैनन् होइन। र हामी यसलाई उडाइदिएको थियो कि कसैले पत्याउँदैन यस्तो कुरामा नि के सिरियसली लिने भन्दा भन्दै यसरी फैलाउन थाले कि अब त्यो दसौँ लाखमा 5%ले मात्रै पत्याइदियो भने पनि ठुलो क्षति भयो नि त। त्यसले अब चाहिँ रोक्नु पऱ्यो भनेर आज चाहिँ हामी हाम्रो पार्टीका प्रवक्ता मान्य हरि ढकाल पार्लियामेन्टमा पनि उठाउनु भयो उहाँले यो डिपफेकको यो कुसंस्कार बन्द गर भन्ने शैलीमा उहाँले राख्नु भएको छ। र आज चाहिँ अलिकति हदै भयो, यो सीमा पार गर्यो भनेर यहाँ चाहिँ डिआइजी, एसएसपी, एसपीहरूलाई चाहिँ उजुरी दिन आएका छौँ। सप्रमाण हामीले पेस गरेका छौँ, 3-4 जनाको नामै किटेर पनि दिएका छौँ र यो रोकिनुपर्छ र यो जबरजस्ती सेयर गर्नेहरूलाई पनि हामी कानुनी उसमा चाहिँ लिएर आउँछौँ, किनकि अति भयो क्या। एउटा डेमोक्रेसीमा, एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि हामीले एक्सनमा उत्रनै पर्छ र आम जनता पनि सुसूचित हुनु पऱ्यो नि। भएको कुरामा गल्ने हो होइन, तर नभएको कुरामा चाहिँ अडान लिनुपर्छ, भिड्नुपर्छ भनेर नै गएको छ।
जस्तो ब्युरोबाट के छ, ब्युरोबाट कस्तो प्रतिक्रिया?
ल साथीहरू, एकदम पोजिटिभ, प्रक्रिया पुर्याएर गरिएको छ, हामी एक्सन लिन्छौँ भन्नुभएको छ। कानुनी कारबाही गर्नु पर्यो भनेर हामी साइबर ब्युरोमा आएर उजुरी दिएका छौँ। सेयर गर्नेहरूलाई पनि हदैसम्मको कारबाही हुनुपर्छ। एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिया छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डिपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले म माथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ।